साथीहरू, फ्याक्ट बफेट युट्युब च्यानलको स्पेसल एपिसोडमा हजुरहरूलाई स्वागत छ। सो आजको यस स्पेसल भिडियोमा आज हामीहरू कुरा गर्नेछौँ माता चढ्नुको पछाडिको साइन्स। सो एउटा छोटो इन्ट्रो पछि let's begin the video. यो दुनियाँमा 7.8 बिलियन मान्छे छन् र यिनी सबैको रियालिटीलाई हेर्ने नजर अर्कै छ र यो जरुरत छैन कि त्यो रियालिटी यो रियालिटीसँग म्याच गर्छ। That's it. अब एकचोटि यस फोटोमा नजर राख्नुहोस्। राइट साइडको ह्युस्टन नामको एउटा केटो र लेफ्ट साइडमा उसको बुवा मार्क। यो पिक्चर त नर्मल छ, कुनै एउटा नर्मल फ्यामिली जस्तो। यो पिक्चर साल 2009 मा ह्युस्टनको एउटा स्कुलको फेयरवेल पार्टीमा खिचिएको हो। के तपाईँले एउटा यो फोटो हेरेर सोच्नुहुन्छ कि यो मान्छे एउटा खुनी हो भनेर? यस, हजुरहरूले सही सुन्नुभयो, यो केटो एउटा हत्यारा हो। जब पुलिसहरूले यस केसको इन्भेस्टिगेसन गरे तब उनीहरूलाई एउटा बहुत अचम्म कुरा थाहा भयो। ह्युस्टनले पुलिसहरूलाई यो भन्यो कि उसले आफ्नो घर पछाडि एलियन देख्थ्यो र उसले एलियनहरूसँग कुरा गर्थ्यो। जब उसलाई यो किन गरेको भनेर क्वेसन सोद्धा उसले एउटा खतरनाक एन्सर दियो। उसले भन्यो कि उसको बुवाले उसको खानामा सधैँ थोरै थोरै मात्रामा उसलाई विष मिसाएर दिनुहुन्थ्यो, त्यसैले मेरो एलियन साथीले मेरो आफ्नो बुवालाई मार्न लगायो र त्यसैले मैले आफ्नो बुवालाई मारिदिएँ। जब उसलाई एउटा साइकोलोजिकल डाक्टर कहाँ लगियो तब थाहा भयो कि उसलाई स्किजोफ्रेनिया नामक एउटा बिमारी भएको छ। यो कुनै एउटा साधारण बिमारी होइन। यस बिमारीमा जस्तै कि एउटा कुनै मानिसको दिमाग हाइज्याक भइहाल्छ। यस बिमारीमा जस्तै कि एउटा मान्छे आफ्नो अलगै दुनियाँमा बाँचिरहेको हुन्छ, उसको अलगै संसार हुन्छ। उसले हामीले जे चिज देख्छौँ उसले त्यसको ठ्याक्क उल्टो देख्ने गर्दछ। एक तरिकाले ऊ एउटा भ्रममा जिइरहेको हुन्छ जसलाई भनिन्छ हेल्युसिनेसन। यस बिमारीमा मानिसहरूले आफ्नो दिमागले बनाएको आफ्नै संसारमा बाँचिरहेका हुन्छन्। कोही मानिसले आफ्नो शरीरभित्र ठुल्ठुला मोटा मोटा किराहरू छिरेको जस्तो महसुस गर्छ भने कोही मानिसले आफ्नो वरिपरि एलियनहरू देखिरहेको महसुस गर्छ। तब कसैले भन्ने गर्छ कि मैले भूत देखेँ, मेरो शरीरमा भगवान छिरेको छ भन्ने गर्दछन्। अझै हजुरहरूले मेरो कुरा बुझ्नु भएको छैन भने एकचोटि यस भिडियोलाई हेर्नुहोस्। यो कम्प्युटरद्वारा बनाइएको हेल्युसिनेसनको एउटा स्याम्पल भिडियो हो। अब हजुरहरूले देख्नुहुनेछ कि मानिसहरूलाई हेल्युसिनेसन भयो भने उनीहरूले आफ्नो वरिपरि के देख्छन् र के सुन्छन्। एकचोटि यस भिडियोलाई विथ साउन्डसँग हेर्नुहोस्। सो जस्ट इमेजिन, तिनी मान्छेहरूलाई यस्तो दुनियाँमा बस्दा कस्तो फिल हुन्छ होला। जो मानिसलाई हेल्युसिनेसन भएको हुन्छ तिनीहरूले सोच्छन् कि यही नै मेरो दुनियाँ हो र अन्तिममा गएर तिनीहरू पागल भइहाल्छन्। अब friends, can you believe it कि वर्ल्डको टोटल पपुलेसनको 1.8% मानिसहरू हेल्युसिनेसनको शिकार हुन्छन् र यस बिमारीदेखि ग्रस्त भएका 90% मानिसहरूको मृत्यु भइहाल्छ भने 9% मानिसहरूले आफ्नो लाइफमा कहिले न त कहिले सुसाइड गरिहाल्छन्। जम्मा 1% मानिसहरू मात्र यस बिमारीदेखि रिकभर हुन पाउँछन्। सो एनिवे फ्रेन्ड्स, म हजुरहरूसँग एउटा आफ्नो पर्सनल स्टोरी सेयर गर्नेवाला छु। जब म 9-10 वर्षको थिएँ तब हाम्रो गाउँमा एउटा बाबा आएका थिए। ती बाबा आएर ठुलो स्वरले भजन कीर्तन गर्न लाए। सबै मानिस भजन कीर्तन गर्दै थिए। तब त्यहाँ एउटा महिला आएर बाबाको अगाडि गएर जोर जोरसँग आफ्नो कपाल हल्लाउन लागेर भने, म काली माता हो। त्यो देखेर दौडिँदै म घर आएर आफ्नो आमालाई सोधेँ, आमा त्यो के भएको हो? र आमाले मलाई एउटा अचम्मको एन्सर दिनुभयो। उहाँले भन्नुभयो कि उसलाई भगवान चढेको थियो, जसले राम्रो काम गर्छ त्यसको शरीरमा भगवान चढ्छ। त्यो कुरा सुनेर म डराइहालेँ। मलाई त्यो रातभरि निन्द्रा पनि लागेन। रातभरि मेरो मनमा यही कुरा खुल्यो कि त्यो मानिस त्यस्तो किन गरिरह्यो भनेर। तर मैले त्यति बेला कुनै पनि लजिकल एन्सर पाएन। जब म ठुलो क्लासमा जाँदै गएँ मैले थाहा पाएँ कि यी सबै कुरा हेल्युसिनेसनले गर्दै हो। यदि कोही मानिसले आफ्नो मनैदेखि अन्धविश्वासलाई मान्छ भने त्यसको दिमागमा अटोमेटिकली हेल्युसिनेसन फैलिँदै जान्छ। यदि त्यही मानिस त्यस्तो बाबाको अगाडि जान्छ, बाबाको नराम्रो काम हेर्छ र त्यसलाई लाग्छ कि मै भगवान हुँ, मैले यिनीहरूलाई बचाउनु पर्छ भन्दाखेरि त्यसको दिमागमा हेल्युसिनेसनको जुन असर हुन्छ त्यो अटोमेटिकली ट्रिगर्ड भइहाल्छ र तिनीहरूले आफै भगवान जस्ता मानेर भगवान जस्ता कर्तिकला गर्ने गर्छन्, कपाल हल्लाउने गर्छन्, मान्छेलाई पिट्ने गर्छन्, आफूलाई पिट्ने गर्छन् र बाबालाई जसरी भए पनि रोक्ने कोसिस गर्ने गर्दछन्। सो साथीहरू, हेल्युसिनेसन यति खतरा चिज हो कि त्यसदेखि म्याक्सिमम मान्छेहरू बाँच्न। त्यसैले हामीहरूले आफ्नो आफन्तसँग राम्रोसँग बस्नुपर्छ, उहाँहरूको दुःख के छ बुझ्नुपर्छ। यदि हामी सक्छौँ भने सहयोग गर्नुपर्छ, उनीहरूलाई सधैँ मद्दत गर्नुपर्छ, उनीहरूलाई कहिल्यै पनि डिप्रेसनमा जान दिनु हुँदैन। सो आजको लागि यति नै साथीहरू। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस्। यदि फ्युचरमा यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामीसँग केही प्रश्न गर्नु छ भने हाम्रो सोसल मिडियाको सबै ह्यान्डलहरू तल डिस्क्रिप्सनमा दिएको छ, उहाँ गएर हामीलाई फलो गर्न सक्नुहुनेछ। यदि हजुरहरू यस्तै अनौठो भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल हाम्रो वेबसाइटको लिङ्क छ, त्यसमा जानुहोस्। हामी त्यहाँ दिनकै दिनकै एउटा न एउटा टपिकहरू अपलोड गरिरहेका हुन्छौँ। So thank you.